काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। तपाईँलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो। ढुक्कसँगले तपाईँहरू बस्नुहोस्। अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी काँध थाप्न तयार छौँ।
भिडियो हेरेपछि पक्कै पनि याद गर्नुभयो को के कसरी भनेर। मैले धेरै स्पष्ट पार्नु पर्दैन। उहाँ सुदन किराँतीज्यू आज मात्रै माओवादी छोडेर, हुन त माओवादी पनि लोप भयो खै के के हो र मैले धेरै विस्तृतमा भन्न सम्भवतः आवश्यक छैन। उहाँ सुदन किराँतीज्यू हुनुहुन्छ, हिजोको पूर्व माओवादी। माओवादी यति बेला कतातिर विलिन छ भनेर आफैले अन्धकारमा खोज्नुपर्ने हुन्छ, छामछुम गरेर बत्ती बाल्ने अवस्था पनि छैन। र यति बेला माओवादीबाट केही रहेका नेताहरू चाहिँ अब कतातिर दौडिने भनेर अहिले बाटो खोजिरहेको बेलामा सुदन किराँतीज्यूले भने आफ्नै वंश आफ्नै पुर्खाहरूतिर सर्ने एउटा वातावरण मिलाउनु भएछ। मैले यो मानेमा भनेको कि अगाडिको केही पार्टहरूमा हर्क साम्पाङज्यूले स्वयं आफैले पनि भन्दै आउनुभएको शब्द हो, हामीलाई पुर्खाले गाली दिएला, हामीलाई पुर्खाले सराप छ, तपाईँ हामी त एउटै वंशी हो, तपाईँले हामीले भनेको काम गर्नुपर्छ भनेर उहाँसँग मैले बिन्ती बिसाएको पनि थिएँ भनेर उहाँ आफैले यो कुरा गर्नुभएको। अहिले जातीयता खोज्दै सम्भवतः सुदन किराँतीज्यू जानु पनि भयो होला, संस्कृति पार्टीमा पक्कै पनि जानुभएको। हुन त माओवादीको आफ्नो अस्तित्व बचाउनलाई धौधौ परिरहेको बेलामा अहिले कुन पार्टीतिर जाने भन्ने एउटा लहर त चलाउनै पर्यो, किनभने बोलिरहेकोलाई बोल्ने बानी लाग्छ, नेता बनेकोलाई नेता बन्ने बानी लाग्छ, यो पक्कै पनि हो। र यति बेला जाँदै गर्दाखेरि उहाँले बोलेका शब्दहरू चाहिँ मलाई कहीँ कतै चित्त बुझेन। हर्क साम्पाङज्यूको भाषामा भन्ने भने नाथे 3 सिट होइन, साँच्चीकै अहिले 3 सिटमा सीमित रहेको अहिले श्रम संस्कृति पार्टीमा अहिले प्रवेश गर्दै गर्दाखेरि रास्वपालाई च्यालेन्ज भनेको चाहिँ त कति दह्रो मुटु लिनुभएको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। हुन त पूर्व माओवादी लडाकु पार्टीको उहाँ एक सिपाही पनि, हुन त यति हिम्मत पनि त राख्नु पर्यो नि होइन। त्यति मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यति बेला लालछना समेत लाउनलाई कतै बाँकी चाहिँ छोड्नु भएन होइन। जुत्ताका माला लगाएर लड्ने दिन पनि आउँछन् भनेर उहाँले भविष्यवाणी पनि गरिदिनु भएको छ। ठिकै छ, तपाईँको भविष्यवाणी कतिको मिल्दो रहेछ त्यो पछिको समयले हेर्दै आउँला। तर अहिले चाहिँ तपाईँ अहिले आफ्नो नेतागिरीको त्यो पदलाई बचाउनलाई जुन श्रम संस्कृति पार्टीमा समावेश हुनुभएको छ, प्रवेश हुनुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले राम्रो काम गर्नुहोला, अझै प्रगति हुँदै जाओस् होइन, तपाईँको नेतागिरी अझै फस्टाउँदै जाओस् सबैभन्दा पहिले त। र अरूलाई गाली गरेर होइन, आफूले सोचेर देश कसरी अगाडि बढाउने र जनतालाई मैले कसरी पारदर्शिता देखाउने भनेर त्यो विचार गर्नुहोला। नेता त बनिएला तर जनताको मनमा कहिल्यै बस्न सकिँदैन नेताज्यू।